नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँलाई स्वागत छ। आजको यस भिडियो दिव्य दृष्टि समसामयिक अन्तर्गत भारतका धनी व्यक्ति अम्बानी परिवारका कान्छा छोराको विवाहको सन्दर्भमा केन्द्रित रहनेछ। मुकेश अम्बानी र नीता अम्बानीका छोरा, दुईटा छोरा र एउटा छोरी रहेका छन्। आकाश जेठा छोरा, अनन्त कान्छा छोरा र ईशा अम्बानी छोरी रहेका छन्। त्यसै अन्तर्गत कान्छा छोरा अनन्त अम्बानीको विवाह समारोह भारतको बिजनेस सिटी मुम्बईमा यही जुलाई 12, 13 र 14 तारिक अर्थात् असार 28, 29 र 30 गतेका दिन 3 दिन चलेको थियो र यो विवाह सम्पन्न भएको विषय भारतमा मात्र होइन, दक्षिण एसियामा मात्र होइन, संसारैभरि र संसारका प्रमुख प्रमुख सबै सञ्चार माध्यमहरूमा समाचारको विषय बनेको थियो र संसारभरिका मानिसहरूको चासोको विषय बन्यो। अब यति अगाडि भएको विवाहको विषय गुरुले यति पछि आएर करिब करिब 15 दिन पछाडि आएर किन चर्चा गर्न लाग्नु भएको होला भन्ने यहाँहरूको मनमा एउटा जिज्ञासा आउन पनि सक्छ। मैले यो चर्चा तत्कालै नगरिकन अलिकति यसको प्रतिक्रिया संसारैभरि कस्तो आउँछ, भारतमा पनि कस्तो आउँछ र विशेष गरी नेपालमा यो प्रति नेपाली समाजले कस्तो रियाक्सन देखाउँछ, कस्ता प्रकारका प्रतिक्रियाहरू सामाजिक सञ्जालहरूमा आउँछन्, कस्ता प्रकारका सामान्य अभिमतहरू अभिव्यक्त हुन्छ र कसरी नेपाली समाजले यो घटनाक्रमलाई लिएको छ भन्ने विषय हेरौँला र अनि मात्रै यसरी केही समय लिएर यो विषयमा चर्चा गरौँला भन्ने अभिप्रायले अहिले यो विषय दिव्य दृष्टि समसामयिक अन्तर्गत चर्चा गर्न गइराखेको छु। आदरणीय दर्शकवृन्द, संसारभरि कति मानिसका विवाह हुन्छन् होला, कति जोडीहरू बाँधिन्छन् होइन त हजुर? त्यसै गरी कति जोडीहरू विवाहका प्रक्रियाहरू अगाडि बढाउने तयारीमा जुट्दछन्, मनस्थिति बनाउने थुप्रै व्यक्तिहरू हुन्छन्। यो विवाह एउटा धनाढ्य परिवारको छोराको विवाह अर्को धनाढ्य परिवारको छोरीसँग विवाह सुसम्पन्न भयो, यो खासै के नै चर्चाको विषय हो र हामी सर्वसाधारण मानिसको जीवनमा भन्ने लाग्न पनि सक्छ। एक अर्थमा हेर्दा त्यो हो पनि, तर अर्को अर्थमा हेर्दा त्यो होइन पनि। यहाँ केही धार्मिक आध्यात्मिक दृष्टिकोणबाट चर्चा गरि नै पर्ने बुँदाहरू, दृष्टिकोणहरू, एस्पेक्टहरू भएको हुनाले अम्बानी परिवारका कान्छा छोरा अनन्त अम्बानीको विवाहको सन्दर्भलाई यहाँ चर्चा गर्न गइराखेको छु। अनन्त अम्बानी र राधिका मर्चेन्टको विवाह, पहिलो कुरा उनीहरूको कुन उमेरमा विवाह भयो होला भन्ने कुरा हेरौँ र म यो चर्चा गर्दै गर्दा प्रारम्भमै सबैलाई म के अनुरोध गर्न चाहन्छु भने कुनै पनि घटनाक्रमका राम्रा र नराम्रा, सकारात्मक र नकारात्मक पाटोहरू हुन्छन्। हामीले कसरी हेर्छौँ भन्ने कुरा त्यसमा निर्धारित हुन्छ। सर्वप्रथम हामीले सकारात्मक पाटोलाई हेरौँ र त्यो अनुकरणीय वा केही कुराहरू हामीले सिक्नुपर्ने, एडप्ट गर्नुपर्ने सकारात्मक कुरा छन् भने त्यसलाई पछ्याउने पनि प्रयास गरौँ वा आफ्नो जीवनमा पनि जे जस्तो लेभलमा सकिन्छ त्यसलाई एडप्ट गर्ने प्रयास गरौँ भने नकारात्मक कुराहरू समीक्षा गरेर आफ्नो जीवनमा अवलम्बन नगरौँ र सकभर सकभर कुनै पनि घटना विशेषलाई सन्तुलित ढङ्गबाट हेर्ने प्रयास गरियो भने हाम्रो चिन्तन, मनस्थिति र शैली पनि हरेक कुराहरूमा सकारात्मक बन्दै जान्छ र सन्तुलित बन्छ। यो अनुरोध गर्दै यो सन्दर्भलाई म अगाडि बढाउन चाहन्छु। उनीहरूको विवाह अनन्त अम्बानी र राधिका मर्चेन्ट उनीहरू सानैदेखि एउटै विद्यालय र सँगसँगै पढेको कुराहरू आइराखेको छ भने उनीहरूको उमेर पनि अब समवय हुने भयो, त्यसकारण 29 वर्षको उमेरमा विवाह भएको छ। अब हामी नेपाली समाजमा यो विषयलाई समीक्षा गरौँ है। हजुर हाम्रा केटाकेटी, दाजुभाइ, दिदीबहिनी, छोराछोरी, नाति नातिना लगायतको विवाह कुन उमेरमा भइराखेको छ वा हुने ट्रेन्डमा हामी छौँ? यति धनाढ्य परिवारको छोराछोरीको विवाह कुन उमेरमा भइराखेको छ, अर्थात् म ज्योतिषी गुरुको हिसाबले अन टाइम भइराखेको छ। र सँगसँगै यो विषयमा अझ अर्को चर्चा गर्नुपर्ने कुरा के छ भनेदेखि मुकेश अम्बानी र नीता अम्बानीका जेठा छोरा आकाश अम्बानीको विवाह कुन उमेरमा भयो होला, यो कुरा पनि हामीले हेर्न जरुरी छ।
आकाश अम्बानी र श्लोका मेहताको विवाह सन् 2019 मा भएको हो र उनको अर्थात् आकाश अम्बानीको उमेर थियो 28 वर्ष, अर्थात् दाईको विवाह 28 वर्षमा भयो, भाइको विवाह अहिले 29 वर्षमा भएको छ। ख्याल गरौँ है हजुर उमेरलाई। त्यसै गरी छोरी ईशा अम्बानीको विवाह सन् 2018 मा भएको थियो, जेठा छोराको भन्दा एक वर्ष अगाडि भएको थियो र उनको उमेर थियो ईशा अम्बानीको 27 वर्ष, अर्थात् अनन्त अम्बानी र नीता अम्बानीले आफ्नो छोरीको विवाह 27 वर्षमा सुसम्पन्न गरेका थिए। कोसँग भन्दा आनन्द पिरामलसँग। अघि त्यसै गरी यो सन्दर्भमा अब उनीहरूका अर्थात् जेठो छोरा मुकेश अम्बानीको जेठो छोरा र छोरीको सन्तान छ, जन्मेका छन्, नाति नातिना छन् र उनीहरूको नाम के राखिएको छ यो कुरा पनि हेरौँ है त हजुर। किनकि हामीले विशेष गरी वैदिक सनातनीहरूले हामीले आफ्ना छोराछोरी, नाति नातिना र आफ्ना परिवारका सदस्यहरूको नाम के राख्नेतर्फ हामी उन्मुख भइराखेका छौँ अहिले। र अझ अलि अगाडि एक दुई दशक तीन दशक अगाडि हामी कता थियौँ, अहिले त्यो अलिकति कोर्स करेक्सन भएर बिस्तारै नेपाली समाजमा आफ्ना छोराछोरीको नाम अलिकति शास्त्र सम्मत, अलिकति मौलिक र हाम्रो चाहिँ नि अर्थ राख्ने परम्परागत कुरालाई पनि अर्थ दिने प्रकारको राख्नेतर्फ फेरि रियलाइजेसनको फेजमा अहिले नेपाली समाज आएको छ। आउनुहोस् यो विषयलाई पनि यति ठुलो धनाढ्य परिवारले यो विषयलाई कसरी आफ्नो छोराछोरी नाति नातिनीको नाम के राखेको छ, अनन्त अम्बानीका छोराछोरीबाट जन्मेका नाति नातिनाको नाम के राखेका छन्, हामी यो हेर्नेतर्फ पनि एकचोटि जाउँ है त। जस्तो जेठो छोरा र जेठी बुहारीबाट छोरा र छोरी छन्, के राखिएको छ नाम भन्दा छोराको नाम पृथ्वी राखिएको छ। याद गरौँ है हजुर, छोराको नाम पृथ्वी। त्यसै गरी छोरीको नाम वेदा, वेदलाई स्त्रीमा राख्दाखेरि वेदा गरेर राखिएको छ। भनेदेखि छोरीको र ज्वाइँबाट जुम्लिया सन्तान जन्मेका छन्, ट्विन्स, उनीहरूको नाम, छोराको नाम कृष्ण राखिएको छ हजुर, कृष्ण अघि। त्यसै गरी छोरीको नाम आदित्य राखिएको छ। आदित्य भगवान सूर्यको अर्को एउटा नाम हो भनेदेखि यहाँ स्त्रीलिङ्गमा राख्दाखेरि आदित्य गराइएको छ। त्यसकारण हामीले यी विषयवस्तुहरूलाई पनि हेर्ने प्रयास गरौँ। र त्यसै गरी अब फेरि एकचोटि म यो सन्दर्भलाई कहाँ लिएर गएर यहाँहरू सामु जोड्न चाहन्छु भन्दाखेरि आउनुहोस् विवाहको सन्दर्भहरूमा जाउँ। विवाहलाई वैदिक सनातन धर्म संस्कृति मूल्य मान्यता, हिन्दू धर्म संस्कृति मूल्य मान्यताको प्राथमिकतालाई कसरी जोडियो, डेकोरेसनहरू कसरी गरियो, यी सन्दर्भ छ। त्यसै गरी अब यो यति ठुलो स्तरको विवाहमा संसारभरका भिआइपी भिभिआइपी मानिसहरू जम्मा हुने कुरा सामान्य भइ नै हाल्यो। राजनीति, कलाकार, उद्योग, व्यवसाय, संसारभरका अनेकौं कुराहरू अत्यन्त चाहिँ नि विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू त्यहाँ आउने कुरा भइ नै हाल्यो। सँगसँगै आदरणीय दर्शकवृन्द, जसरी वैदिक सनातन धर्म अध्यात्म अन्तर्गतका गुरुहरूलाई विशेष रूपमा निमन्त्रण गरेर उहाँहरूलाई जुन रूपमा स्वागत गरियो, त्यो म यो सबै सन्दर्भहरू हजुरहरूलाई भिडियोमा प्रस्तुत गरिराखेको छु। कृपया भिडियो हजुरहरूले हेरिरहनु भएकै छ। जुन प्रस्तुत गरियो त्यो कुरा अनुकरणीय छ। यस विवाह समारोहमा आशीर्वाद समारोह अर्थात् ब्लेसिङ सेरेमनी भनेर बेग्लै एक दिन विशिष्ट प्रकारको सेरेमनी नै राखियो, स्पेसल सेरेमनी फङ्सन, जहाँ दुईजना शङ्कराचार्यहरू नै पुग्नु भएको थियो। अर्थात् स्वामी अविमुक्तेश्वरानन्द सरस्वती महाराज ज्योतिर्मठको उहाँ मठाधीश हुनुहुन्छ, शंकराचार्य हुनुहुन्छ। त्यसै गरी द्वारिका पीठको शंकराचार्य स्वामी सदानन्द सरस्वती महाराज। चारवटा पीठहरू रहेका छन् आदि शङ्कराचार्यले भारतवर्षमा स्थापना गर्नुभएको मठ, जसमा हजुरको चाहिने गोवर्धन मठ, श्रृङ्गेरी मठ, द्वारका मठ र ज्योतिर्मठ रहेका छन्। यी चार मठमध्ये दुई मठका शंकराचार्य यस विवाह समारोहमा विशेष रूपमा निमन्त्रणा गरिएको थियो र उहाँहरू सहभागी हुनुहुन्थ्यो। त्यसै गरी अरू विशिष्ट गुरुहरूमा धेरै हुनुहुन्छ, मैले केही उल्लेखनीय नामहरू लिनुपर्दा बाबा रामदेव र आचार्य बालकृष्ण, त्यसै गरी बाबा बागेश्वर धाम, देवकी नन्दन ठाकुर, जगतगुरु रामभद्राचार्य तुलसी पीठका संस्थापक हुनुहुन्छ उहाँ, आचार्य कैलाश नन्द लगायत रमेश भाइ ओझा लगायतका विशिष्ट विशिष्ट धार्मिक आध्यात्मिक क्षेत्रका लगभग लगभग विभिन्न क्षेत्रका विशिष्ट गुरुहरू त्यहाँ निमन्त्रणा गरिएको थियो र उहाँहरू सहभागी भएर वर र वधुलाई आशीर्वाद प्रदान गर्नुभएको थियो। र जुन स्तरमा उहाँहरूलाई मुकेश अम्बानी र नीता अम्बानी र सम्पूर्ण परिवार, अम्बानी परिवार सहित अरू सम्पूर्ण उहाँहरूका नातागोता लगायत र अरू सहभागी पार्टिसिपेन्टहरूले पनि जुन स्तरमा सम्मान अभिव्यक्त गर्नुभयो, यो कुरालाई हामीले कसरी हेर्यौँ? नेपाली समाजमा पनि धेरै भिआइपी र भिभिआइपीहरूको विवाह समारोह हुन्छ। त्यहाँ धार्मिक आध्यात्मिक जगतका नेपाली गुरुहरूलाई निमन्त्रण गरिन्छ कि गरिँदैन, बोलाइन्छ कि बोलाइँदैन, बोलाइन्छ भने के कसरी आशीर्वादको प्रक्रियाहरू गरिन्छ कि गरिँदैन। त्यसै गरी जुन प्रकारको भजन, शास्त्रीय सङ्गीत, मौलिकता, धार्मिक आध्यात्मिक सङ्गीतहरू प्रस्तुत गरियो हाम्रो नेपालमा हुने विवाहहरूमा, हजुर हाम्रै विवाहमा हामी त्यो स्तरमा अम्बानी परिवारले गरेको स्तरमा खर्च गरेर त्यसरी गर्न सकिँदैन होला, तर जुन स्तरमा हामी खर्च गरेर वा जुन समारोह हामी आयोजना गर्छौँ त्यहाँ हामीले हाम्रो धर्म, संस्कृति, मूल्य, मान्यता, भ्यालुज, विशेषताहरूलाई स्थान दिएका छौँ कि छैन? आउनुहोस् हामीले हाम्रो ऐना, हाम्रो अनुहार, हाम्रो गतिविधिहरू हाम्रै ऐनामा एकचोटि निहालौँ र अनुरोध गर्न चाहन्छु, हाम्रा विवाह समारोहहरूमा कम्तीमा एउटा दुईटा माङ्गलिक भजनहरू त बजोस्, ए हजुर बजोस्, केही भजनहरू प्रस्तुत होस्, हाम्रा कलाकारहरूलाई बोलाएर स्थान दिउँ। त्यहाँ जुन स्तरका कलाकारहरू सबैलाई बोलाएर मौलिक सङ्गीतदेखि लिएर भजनहरू प्रस्तुत भयो, त्यसले कति राम्रो एउटा बृहत्तरता, एउटा समावेश सँगसँगै अरू त्यो भित्र आदर, कदर, ख्यातिका कुराहरू पनि जोडिएका छन्। नेपालबाट जसरी कलाकारहरू विदेश पलायन हुनुपर्ने बाध्यताका श्रृङ्खलाहरू समाचार आइरहन्छ नि हजुर, हामीले स्थान दिएका छौँ कि छैन? ती कलाकारहरूले हाम्रा फङ्सनहरूमा हामीले ठाउँ दिन थाल्यौँ भने उहाँहरूको जीवनमा आम्दानी र आर्थिक चक्र सहज बन्नेछ अनि पलायनका कुराहरू रोकिनेछ। त्यसकारण धर्म, संस्कृति, मूल्य, मान्यता सबैको संरक्षणमा कुनै एउटा तह र तब्का, एउटा कुनै क्षेत्रको मात्र योगदान होइन, यो समष्टिगत र सूक्ष्म सबैको एउटा सन्तुलन प्रयास र इफोर्टबाट गर्न सकिने कुराहरू। त्यसै गरी अझ मैले यसमा थोरै जोडौँ मात्रै हजुर, छोरी ईशा अम्बानीको विवाहमा स्वर कोकिला लता मङ्गेशकरले गायत्री मन्त्र प्रस्तुत गर्नुभएको थियो। हामीले पनि हाम्रा यहाँका विशिष्ट प्रकारका परिवारका, खानदानी परिवारका, धनाढ्य परिवारका, भिभिआइपी परिवारका विवाह समारोहहरूमा हामीले राम्रा कलाकारहरूलाई ल्याएर गायत्री मन्त्रदेखि लिएर गुरुहरूलाई राम्रोसँग ल्याएर वेदका ऋचाहरू हामीले राम्रोसँग एउटा मन्त्रद्वारा राम्रा भाइब्रेसनहरू क्रिएट गर्नेतर्फ हामीले सोच्नु राम्रो हुँदैन र हजुर? अनि यो चर्चा योग्य विषय होइन। अम्बानी परिवारले गरेको प्रयास या यति ठुलो कुरा यो चर्चाको विषय होइन हजुर। त्यसकारण मैले यो चर्चा अलिकति समय लिएर गरेको छु। अर्थात् कस्तो प्रतिक्रिया आउँछ नेपाली समाजमा, त्यति राम्रो प्रतिक्रिया यो विषयमा आएको देखिनँ मैले त। अब मूलधारका सञ्चार माध्यमहरूमा यो दृष्टिकोणबाट विषय आउने त अपेक्षाको विषय नै भएन। कति खर्च भयो, कति के भयो भन्ने सन्दर्भ मात्रै आउने कुरा भयो, आर्थिक कुराहरूको कुरा आउँछ। त्यसै गरी सामाजिक सञ्जालमा पनि सकारात्मक कुराहरू यो दृष्टिकोणबाट आएको मैले चाहिँ देख्न सकिनँ। एक प्रकारको आफ्नै लेभलबाट मैले लिटरेचर रिभ्यू गर्दा यो समय जुन करिब करिब 15 दिने अवधि मैले ओभरभ्यू गरेर हेर्दा र ठिकै छ, यसमा चर्चा मैले गर्नै पर्दछ भन्ने जिम्मेवारी बोधसहित यो दृष्टिकोणबाट चर्चा गरिराखेको छु र हजुरहरूले यो कुरा हेर्दै हुनुहुन्छ। यो विवाह समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी पनि जुन आशीर्वाद समारोहमा सहभागी हुनुभयो र उहाँले वर वधुलाई आशीर्वाद प्रदान गरेपछि वर र वधुले चरण स्पर्श गरेर आशीर्वाद ग्रहण पनि गरे उनीहरूले। र सँगसँगै ज्योतिर्मठका स्वामी अभिमुक्तेश्वरानन्द सरस्वती महाराज र दुवैजना पहिला उहाँसँग र स्वामी सदानन्द सरस्वती महाराज द्वारिका पीठ को चाहिँ शंकराचार्य महाराज ज्यू समक्ष पुगेर उहाँले जुन प्रकारको चरण स्पर्श गरेर प्रधानमन्त्रीले है हजुर, प्रधानमन्त्रीले चरण स्पर्श गरेर आशीर्वाद ग्रहण गर्नुभयो। र विशेष गरी ज्योतिर्मठका शंकराचार्य स्वामी अभिमुक्तेश्वरानन्द सरस्वती महाराजले आफैले लगाइराखेको माला निकालेर रुद्राक्षको माला प्रधानमन्त्री नरेन्द्र मोदीलाई लगाइदिनु भयो। विशेष गरी राष्ट्र प्रमुख प्रधानमन्त्री भारतको है हजुर, भारतको पाँचौं अर्थतन्त्र भएको देशको प्रधानमन्त्री, सामरिक हिसाबले पनि 10-15 नम्बरमा संसारको नम्बरभित्र पर्ने त्यो स्तरको शक्तिशाली प्रधानमन्त्री आफ्नो मूल्य मान्यता अनुसार शंकराचार्य महाराजज्यूको ज्यूहरू दुवैजनाको चरण स्पर्श गर्नुहुन्छ, ढोग्नुहुन्छ, जुन प्रकारको विनम्रता छ। अनि हाम्रो यो नेपाल देवभूमि हामी भन्छौँ, पर्यटनका कुराहरू आयो भने हामी चाहिँ नि मठ मन्दिरका सन्दर्भ जोड्छौँ भाषणहरूमा, तर अरू कुरामा हामी के गर्छौँ? र हाम्रा देशका भिभिआइपी व्यक्तिहरू पनि मन्दिरमा नै दर्शनका लागि जाँदा होस् वा गुरुहरू समक्ष प्रस्तुत हुँदा होस्, सार्वजनिक रूपमा उहाँहरू कुन हाव भाव, गेस्चर, पोस्चर र चाहिँ उहाँहरूको सम्पूर्ण साइकोलोजिकलदेखि अरू सम्पूर्ण मुभमेन्टहरू, जुन फिजिकल मुभमेन्टहरू कस्तो हुन्छ, हामी एकचोटि यसो कम्पेयर गरेर हेरौँ। यसमा म कुनै दृष्टिकोण राख्न चाहन्न, यो कुरा म हजुरहरूलाई नै छोडिदिन चाहन्छु, कृपया कमेन्टमा लेख्न सक्नुहुन्छ है त। हजुर, यी विषयलाई हामी कसरी लिने, यो चर्चाको विषय हो कि होइन? म एउटा गुरुको हिसाबले, धार्मिक आध्यात्मिक क्षेत्रको व्यक्तिको हिसाबले यो चर्चाको विषय हो र चर्चा गरिनुपर्छ र हामीले यो बारेमा युवा पुस्ता र समग्र नेपाली समाजलाई जानकार अवगत गराउनुपर्छ भनेर यो एस्पेक्टबाट आजको भिडियो बनाइराखेको छु। हजुरहरूलाई कस्तो लागेको छ? राम्रो लागेमा हाम्रो च्यानल दिव्य दृष्टिलाई कृपया सब्सक्राइब गरिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कन्टेन्टलाई हजुरहरूले सेयर गरिदिन सक्नुहुन्छ र दिव्य दृष्टिभित्र गएर हजुरहरूले धेरै लाइफ चेन्जिङ र जीवनमा डे टु डे काम लाग्ने विषयहरू हजुरहरूको सामु हामीले दिव्य दृष्टिमा प्रस्तुत गरेका छौँ। कृपया हेर्नका लागि र च्यानललाई सब्सक्राइब गर्नका लागि र भिडियोहरू सेयर गर्नका लागि अनुरोध गर्न चाहन्छु। आउनुहोस् अब अर्कोतर्फ अलिकति थोरै केन्द्रित हुँदाखेरि कसरी यो विषयलाई अगाडि बढाउँ भन्दाखेरि अब यसमा खर्च त पक्कै भयो, संसारभरिको अहिलेको समकालीन समयमा धेरै खर्च गरेर गरिएको विवाह अन्तर्गत पर्दछ यो भनेदेखि यो विवाहमा भारतीय सञ्चार माध्यमहरूमा उल्लेख भए अनुसार र अनुमान गरिए अनुसार 5000 करोड रुपैयाँ खर्च भएको देखिन्छ र यो खर्च चाहिँ अम्बानी परिवारको कुल नेटवर्थ या कुल सम्पत्तिको 0.5% अर्थात् 1% को पनि आधा प्रतिशत हिस्सा मात्रै खर्च गरेको देखिन्छ। र भारतको अभ्यासलाई हेर्दा त्यो करिब करिब नेपालको सन्दर्भमा पनि मिल्छ। कुनै पनि सामान्य परिवारले आफ्नो छोरा वा छोरीको विवाहमा औसतमा थोरैमा 10% लिएर 15% र 20 देखि 25% सम्पत्ति अर्थात् वा खर्च गर्ने गरेको देखिएको छ। नेपालमा पनि आफ्नो छोरा वा छोरीको विवाहमा कम्तीमा 10% बढीमा 25% खर्च गर्ने ट्रेन्ड देखा परेको हामी मान्न सक्छौँ, किनकि भारतमा यो देखियो, करिब करिब यस्तै ट्रेन्ड हाम्रो नेपालमा पनि देखिन्छ। भनेपछि अहिले आलोचना चाहिँ के भएको देखिन्छ भन्दा यति धेरै खर्च किन आवश्यकता पर्दथ्यो भन्ने कुरा। यो पाटो अलग सतरमा यसमा के जोड्न चाहन्छु भनेदेखि अलगैबाट अलिकति जोडेर यो पैसा त बजारमा आयो नि हजुर। एउटा कुक गरिबकै छोरा हुन्छ, वेटर गरिबकै छोराछोरी हुन्छन्, त्यसै गरी त्यहाँ सम्पूर्ण डेकोरेसन सबै कुराहरू, त्यहाँ त्यति धेरै मानिसहरू आए, ट्रान्सपोर्टेसन, अरू खानेकुराका कुराहरू, अरू सबै नै हरेक कुरामा भएका खर्चहरू, त्यहाँ नृत्य गर्ने कलाकार, त्यहाँ भजन गाउने कलाकार, त्यहाँ चाहिँ नि सम्पूर्ण कुराहरू क्या, त्यहाँ शास्त्रीय सङ्गीत प्रस्तुत गर्ने कलाकारदेखि लिएर त्यहाँ लुगा सिलाउने सम्पूर्ण कुराहरू, कोरियोग्राफी गर्ने, त्यसै गरी फेसन डिजाइनिङ गर्ने सबै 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 खर्चहरू त बजारमा आयो नि। बजारमा आयो भन्नुको अर्थ यदि यो 5000 करोड रुपियाँ अम्बानी परिवारले खर्च नगरिकन मान्नुहोस् मितव्ययिताको हामी दृष्टिकोणबाट हेर्ने हो भने, राख्ने हो भने यो पैसा त बजारमा आउँदैन नि। भनेपछि धनमा त धनै थुप्रिरहन्छ। हामीले कसरी हेर्ने त्यसकारण र यी कुरालाई हो अवश्य पनि धेरै धनीहरूले असाध्यै खर्च गरेर विवाह समारोहहरू गर्दाखेरि त्योभन्दा तल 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 रहेका मिडल क्लास फ्यामिली, लोवर मिडल क्लास फ्यामिली र लोवर क्लास फ्यामिलीलाई दबाब पर्छ जरुर, तर यो कुराहरू हेर्दै गर्दा हामी ऋण गरेर र एकदमै जसरी पनि आफ्ना छोराछोरीको विवाहमा गर्नै पर्छ भन्ने ट्रेन्डमा नजाउँ है। त्यो कुरालाई मैले इन्सपायर गर्न खोजिरहेको छैन, तर हामी जे जति गर्दैछौँ त्यसमा धार्मिक आध्यात्मिक कुरालाई जोड्छौँ कि जोड्दैनौँ, यो कुरा चाहिँ म जोड दिन चाहन्छु, जोड्नु पर्दछ भनेर प्रेरित गर्न चाहन्छु। यो विषयमा मैले यहाँहरूलाई यी दृष्टिकोणहरू राख्दै गर्दा यहाँहरूलाई कस्तो लाग्छ यी कुराहरू, यहाँहरूको दृष्टिकोण के छ? त्यसै गरी अब अर्को महत्त्वपूर्ण कुरा, यति ठुलो विवाह समारोहमा खानेकुराहरू कति थिए कति थिए होला नि त, होइन त हजुर? 2500 प्रकारका खानेकुराहरू रहेको कुराहरू उल्लेख गरिएको छ, फुड आइटम्सहरू। तर महत्त्वपूर्ण कुरा के हजुर, नन भेज थिएन अरे क्या हजुर, सबै भेज शाकाहारी खानेकुरा मात्रै राखिएको थियो। अब हामी नेपाली समाजमा कल्पना गरौँ त हजुर, हाम्रो परिवारमा विवाह गर्ने सन्दर्भमा शाकाहारी पार्टी गरौँ भन्दा नेपालमा कस्तो छ स्थिति अहिले, हजुरहरूलाई के लाग्छ कमेन्टमा लेख्नुहोस्। होइन हजुर, सम्भव रहेछ नि, सम्भव रहेछ नि त हजुर। यहाँ ननभेज राख्न पनि सक्थे नि, नसक्या हो र। हामी सोचलाई विचार गरौँ है हजुर। आशीर्वाद सेरेमनीमा मुकेश अम्बानी र नीता अम्बानीले जुन स्पिच डेलिभर गर्नुभयो त्यसमा वैदिक सनातनी हिन्दूका कुराहरूलाई कसरी जोड दिनुभएको छ, म यो कुरा हजुरहरूलाई थोरै थोरै क्लिपमा राख्छु, हेर्नुहोस् है त हजुर।
We have with us as our special guest today our spiritual and religious leaders. They have come specially to bless Anant and Radhika. आप सबको मेरा सादर प्रणाम और खूब खूब स्वागत। I invoke with utmost devotion the blessings of our Kul Devta, our Gram Devta and Isht Devta and all the elders of the Ambani and the merchant families. सनातन धर्म में विवाह को जीवन का सबसे महत्वपूर्ण संस्कार मानते हैं। अनंत काल से विवाह व्यक्ति को समाज से, धर्म से और अध्यात्म से जोड़ता है। When marriage is performed according to the Sanatan Vidhi, it acquires the divinity of celestial unions.
India's spiritual and cultural traditions hold women in the highest esteem. Our scriptures teach us where there are daughters, there is auspiciousness. Daughters have a higher God-given power. हमारी बेटियां घर को स्वर्ग बना देती है। स्त्री पूजनीय है, वो जननी है, वो अन्नपूर्णा है, वो सुख, समृद्धि और ऐश्वर्य लाती है। इसलिए हम धरती को माँ कहते हैं, नदिया को माँ कहते हैं और भारत को भी भारत माँ कहते हैं। स्त्री ज्ञान है, बल है, सुख है, शांति है। इसलिए वो सरस्वती है, शक्ति है, लक्ष्मी है।
वैकुण्ठ मण्डप राखिएको थियो जुन विवाह समारोहको लागि नै बनाइएको। त्यसै गरी बनारस जस्तो अनुभूति हुने, बनारस जस्तो अनुभूति हुने गरेर बनारसै आइयो जस्तो बनाइएको थियो। त्यसकारण ठिक छ हजुर, हामीले हाम्रो परिवारको कन्टेस्टमा के हजुर सन्दर्भमा त्यस्तै गर्न नसकिएला, ठिक छ क्या हजुर। तर हाम्रा विवाह समारोहमा कम्तीमा राधा कृष्णको तस्बिर वा मूर्ति, कम्तीमा उमा महेश्वरको तस्बिर वा मूर्ति, कम्तीमा लक्ष्मी नारायणको तस्बिर वा मूर्ति हुन्छ कि हुँदैन होला हजुर? हुने गरेको छ नेपाली समाजका विवाहहरूमा, चाहे त्यो भिभिआइपीदेखि लिएर भिआइपी हुँदै मध्यम क्लास, त्यसै गरी समग्र तलसम्म हुने विवाहमा के छ हजुर? वास्तवमा भनौँ भने अहिले विवाहमा कर्मकाण्ड विवाह सम्पन्न गराउन आउने गुरुले राम्रोसँग मन्त्र पनि पढ्न नपाउने स्थिति छ। फोटो भिजुअल यताउता यसो उसो भइहाल्छ, कति बेर लाग्छ र, यसो आधी घन्टा 20 मिनट गुरु सोचौँ है हजुर। मैले यसमा केही भन्नु छैन, मैले 100 वर्ष अगाडिको अभ्यास अवलम्बन गरौँ पनि म भन्न चाहन्न, त्यस्तो दृष्टिकोण राख्ने त म गुरु नै होइन। समय सापेक्ष केही परिवर्तन गरौँ र आवश्यक हुन्छ भन्ने दृष्टिकोण राख्छु र म अरू भिडियोहरूमा पनि कुराहरू राख्दै जानेछु। तर मूल कुरा नै के हजुर, केही रिचानी पढ्नै नपाइकन विवाह सम्पन्न गर्नेतर्फ हामी हामी उन्मुख छौँ कि छैनौँ नेपालमा हुने विवाह? यो विवाहमा के गरियो हेरौँ है हजुर एकचोटि, होइन त हजुर, कसरी गरियो? त्यसकारण मुकेश अम्बानी र नीता अम्बानी अर्थात् अम्बानी परिवारले यो विवाहलाई जुन स्तरमा गर्नुभयो त्यो उहाँहरूको चोइसको कुरा हो। यो विषयमा मेरो भन्नु केही पनि छैन। हरेक व्यक्तिले के कसरी विवाह सम्पन्न गर्ने आफ्नो जीवनको भन्ने कुरा सबैको आफआफ्नो स्वतन्त्रताको विषय हो। म सबै कुरालाई कदर गर्न चाहन्छु, तर धार्मिक, आध्यात्मिक, वैदिक, सनातन, ओमकार परिवार, हिन्दू धर्म, संस्कृति, मूल्य, मान्यता, भ्यालुजहरू संरक्षणका लागि अम्बानी परिवारले यो विवाह मार्फत जुन प्रस्तुत गरेको र जोड दिएको जुन सन्दर्भहरू छ, यो कुरालाई म अहिले यहाँ नेपालमा बसेर अभ्यासरत गुरुको हिसाबले कदर गर्न चाहन्छु र सम्पूर्ण अम्बानी परिवारलाई आशीर्वाद प्रकट गर्न चाहन्छु र नवविवाहित वर वधु, वधु वर दुवैजनालाई आशीर्वाद प्रदान गर्न चाहन्छु र आगामी दिनमा पनि नेपालमा सम्पन्न हुने भिभिआइपी, भिआइपी र अरू विवाहहरूमा पनि यस्तै प्रकारका राम्रा भएका कुराहरू अनुभूत गर्न पाऊँ र अर्को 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 श्रृङ्खलाहरू बनाएर प्रस्तुत गर्न पाऊँ भन्ने अपेक्षासहित यो भिडियोबाट बिदा माग्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।